हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल क्वेसन सेट 2 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ अगाडि बढौँ है। प्रश्न नम्बर 9 हेर्नुहोस् त। 9 को एमा दुईवटा समान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा बन्ने क्रमागत भित्तिकोणहरूको सम्बन्ध कस्तो हुन्छ भनेर 1 नम्बरको नलेज लेभलको प्रश्न सोधेको छ। हामीले यो त पढ्दै आएको कुरा हो नि, दुईवटा समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने क्रमागत भित्तिकोणहरूको योगफल कति हुन्छ? 180 डिग्री। कस्तो सम्बन्ध हुन्छ? 180 डिग्री हुने रहेछ। दुईटालाई जोड्यो भने योगफल है, क्रमागत भित्तिकोणहरू हुन्छन् ती दुईटालाई जोड्यो भने 180 हुन्छ भनेर हामीले पढ्यौँ। यति लेख्दा 1 नम्बर मिल्यो। अब बीमा दिएको चित्रमा एक्सको मान पत्ता लगाउनुहोस्, 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। हेर्नुहोस् त, यी दुईटा रेखा के हुन्? दुईटा समान्तर रेखा हुन् है। एउटा केले काटेको छ? छेदकले काटेको छ है। अब हेर्नुहोस् त, यो कोण र यो कोण के हुन्? सङ्गत कोण हुन्, हुन् कि होइनन्? सङ्गत कोण, यो कोण यो कोण, एउटा भित्ति एउटा बाहिर एकैतिर परेका छन् भनेपछि सङ्गत कोण भयो। अब सङ्गत कोणहरू त के हुन्छन्? बराबर हुन्छन् भनेपछि यो बराबर यो हुन्छ। त्यसैले यहाँ भनेर 2x plus 10 degree माथिको इक्वल टु 50 डिग्री, किन सङ्गत कोण भएकाले, किन सङ्गत कोण बराबर हुन्छन्, त्यसैले बराबर गरे। 2x जस्ता त्यस्तै 50 जस्ता त्यस्तै, यो 10 चाहिँ साइड चेन्ज गर्दा अर्थ बराबर उता जाँदा प्लसको माइनस 10 डिग्री हुन्छ। 50 माइनस 10 40 डिग्री भयो। यो 2लाई यता ल्याउँदा डिभाइडमा अर्थात् भाग अवस्थामा गयो। 2ले 40 चाहिँ काट्दाखेरि कति भयो? एक्स इक्वल टु 20 डिग्री, अर्थात् एक्सको मान 20 डिग्री आयो। अब अर्को यहाँ हेर्नुहोस् त, बिन्दुहरू P 2, 3 र Q 5, 7 बिचको दूरी पत्ता लगाउनुहोस् भनेर 1 नम्बरको नलेज लेभलको प्रश्न सोधेको छ। यहाँ P 2, 3, यो 2, 3लाई के माने? x1, y1, यो x1 यो y1। त्यस्तै Q 5, 7, 5, 7लाई x2, y2, यसलाई x2 यसलाई y2। अब दुई बिन्दु बिचको दूरी इक्वल टु के हुने भयो? अन्डर रुट x2 minus x1 को होल स्क्वायर हुने भयो। x2 minus x1 को होल स्क्वायर फर्मुला हुन्छ नि, प्लस y2 minus y1 को होल स्क्वायर हुन्छ, फर्मुला हो यो त हैन। यसको बारेमा डिटेल हामीले यो पाठ पढ्दाखेरि चाहिँ हामीले छलफल गरिसकेका छौँ है। यहाँ हेर्नुहोस् त, x2 कति छ हेर्नुहोस् त, x2 भनेको यो यहाँनिर कति छ? 5, x1 त्यसैले 5 लेखेँ, माइनसको माइनस, x1 भनेको 2, 2 को होल स्क्वायर छ, होल स्क्वायर प्लस छ, प्लस y2 भनेको 5, 5 7, 7 माइनस यो माला माइनस y1 भनेको 3, 3 होल स्क्वायर छ, होल स्क्वायर 5 माइनस 2 3 को स्क्वायर छ त स्क्वायर प्लस 7 माइनस 3 4 को होल स्क्वायर छ त होल स्क्वायर छ त स्क्वायर हैन। 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, अन्डर रुटभित्र 16 प्लस 9 इक्वल टु 25 हुन्छ। 25 भनेको 5 को स्क्वायर, स्क्वायर हट्दा रुट पनि हट्छ, 5 21 यसको आन्सर आउँछ है। यसरी यसलाई हामी गर्न सक्छौँ। ल अर्को प्रश्न हेर्नुहोस् त, यहाँनिर के छ 10 को एमा है। ए बराबर 6 सेन्टिमिटर र बिसी बराबर 5 सेन्टिमिटर हुने गरी आयत एबिसिडी को रचना गर्नुहोस् भनेको छ। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। यसको बीमा पनि छ प्रश्न 10 को बी, त्यो अब अहिले गरौँला, पहिला यसको समाधान गरौँ है। समाधान भनेर आयत एबिसिडी को रचना है, यो एबिसिडी को रचना हो, यो ए को समाधान है, कुरो बुझ्नुभयो होला। अब हेर्नुहोस्, स्टेप फर्स्टमा खेस्रा चित्र तयार चाहिँ गर्नु पऱ्यो हामीले होइन। एबी 6 सेन्टिमिटर यसको भनेअनुसार बिसी 5 सेन्टिमिटर गरेर हामीले एउटा खेस्रा चित्रमा आयतको खेस्रा चित्रमा हामीले एउटा आयत बनायौँ, ठिक छ, खेस्रा गरेर। स्टेप टूमा हेर्नुहोस् त, एबी बराबर 6 सेन्टिमिटरको आधार रेखा खिच्ने, यो आधार रेखा 6 सेन्टिमिटर हो, त्यसैले एबी बराबर हामीले कति सेन्टिमिटर रे 6 सेन्टिमिटर भएको एउटा आधार रेखा चाहिँ यहाँनिर हामीले खिच्नु पर्यो है। ल यहाँ देख्नुभयो, देखिराख्नु भयो होला है। एबी बराबर कति सेन्टिमिटर रे? 6 सेन्टिमिटर। ल यो 0 यो 6, त्यसैले यहाँ लाइन तान्ने 0देखि 6, नाम पनि दिने, यो ए यो बी, 6 सेन्टिमिटर। 6 सेन्टिमिटरको हामीले के खिच्यौँ यहाँनिर? एउटा आधार रेखा चाहिँ खिच्यौँ, कुरो बुझ्नुभयो होला है, आधार रेखा खिच्यौँ। त्यसपछिको स्टेपमा यो देखिराख्नु भयो होला है, आधार रेखा देखिएको देखिएन अघि, ल यो 6 सेन्टिमिटरको स्केल राखेर खिच्न सक्नुहुन्छ है। अर्को स्टेपमा हेरौँ त, अर्को स्टेपमा हेरौँ है।
अर्को स्टेपमा के भनेको छ, ए र बीबाट कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्ने। ए र बीबाट कम्पासको सहायताले अब 90 डिग्रीको कोण त खिच्नु पर्यो है। एबाट पनि बीबाट पनि देखिराख्नु भयो होला उता। ए र बीबाट हामीले 90 डिग्रीको कोण खिच्छौँ है। एबाट पनि खिच्ने, बीबाट पनि खिच्ने। ल, एबाट पनि खिच्ने, बीबाट पनि खिच्ने। एबाट खिच्छौँ। यो 90 डिग्रीको कोण खिच्नलाई सबभन्दा पहिला त यो यताबाट हामीले यसरी काट्नुपर्छ होइन, थाहै छ हामीलाई। फेरि यो काटिएको बिन्दुबाट माथितिर काट्नुपर्छ। 60 भयो है, 60 डिग्री, 120 डिग्री। 120बाट पनि माथि, ओहो अलिकति बिग्रियो है, 120बाट पनि यतातिर, ठिक छ। यो 60बाट पनि यतातिर गऱ्यो भने यो काटिन्छ, देख्नुभयो होला। र यसलाई चाहिँ हामी यो ए बिन्दुबाट जोडी पनि दिनुपर्छ है। यसरी ए बिन्दु हुँदै 90 हुँदै हामीले माथितिर यसरी जोडिदिनुपर्छ, देखिराख्नु भयो। र यसको नाम चाहिँ मैले के नाम दिएँ, ई, एबिसिडिई न, ई नाम दिएँ। त्यसपछि बी बिन्दुबाट पनि त्यही काम गर्ने हो है। बी बिन्दुबाट पनि यसरी 60 डिग्री, यहाँबाट यो 60 भयो, यहाँबाट यो 120 भयो, 60बाट पनि माथि, 120बाट पनि माथि यसरी काट्नुभयो भने चाहिँ के हुन्छ, 90 हुन्छ यहाँबाट पनि, ठिक छ, 90 डिग्री हुन्छ। अब हामी चाहिँ यसलाई जोडिदिउँ, अलिकति चाहिँ भाङ्गो भयो यो, ठिकै छ, केही छैन। यसलाई चाहिँ मैले ई नाम दिएँ, ठिक छ। के नाम दिएँ, ई होइन, एफ, ई यहाँ दिइसकेको छु, यो एफ नाम दिएँ, ठिक छ। यसलाई के नाम दिएँ, एफ नाम दिएँ। कुरो बुझ्नुभयो होला। ल देख्नुभयो। अब सी र डीलाई चाहिँ हामीले यहाँनिर जोड्यौँ, जोडिसकेपछि आयत एबिसिडीको रचना भयो भनेर यसरी हामी भन्न सक्छौँ। अब हेर्नुहोस् त 10 को बीमा सँगैको चित्रमा एबी समानान्तर सिडी, एबी रेखा चाहिँ सिडीको समानान्तर छ भए त्रिभुज एओबी, एओबी भनेको यतापट्टिको त्रिभुज यो चाहिँ के अरे यो समरूप है, समरूप त्रिभुज सिओडी भनेको यो सिओडी हुन्छ भने सिद्ध गर्नुहोस् भनेको छ 2 नम्बरको हायर एबिलिटी। यहाँ एङ्गल एओबी, एओबी भनेको यो एङ्गल है, यहाँनिरको एङ्गल, ठिक छ। एओबी भनेको यो angle equal to angle COD, COD भनेको यो एङ्गल। यो र यो कस्ता कोण हुन् यिनी, हेर्नुहोस् त कस्ता कोण हुन्, शीर्षाभिमुख कोण, शीर्षाभिमुख कोण बराबर हुन्छन्, त्यसैले शीर्षाभिमुख कोण बराबर हुने भएकाले कुरो बुझ्नुभयो। यो यसको बराबर, सङ्गत कोणहरू बराबर देखाउने त हो हामीले अनुरूप के भन्छ समरूपमा। अब हेर्नुहोस् त्रिभुज ओएबी, ओएबी भनेको यो कोण, त्यस्तै कोण ओडिसी, ओडिसी भनेको यो कोण, यो कोण, यो कोण कस्ता कोण हुन्, यहाँनिर हेर्नुहोस् त दुईवटा समान्तर रेखा, एउटा छेदक, यो यहाँनिरको कोण र यहाँनिरको कोण चाहिँ के हुन् त एकान्तर कोण हुन्। एकान्तर कोण पनि के हुन्छन्, बराबर हुन्छन्। त्यसैले यी दुईवटा कोण पनि बराबर हुने। अब दुईवटा कोण बराबर भयो भनेपछि त्रिभुज एओबी चाहिँ समरूप छ त्रिभुज सिओडी भनेर पनि हामी यहाँनिर भन्न सक्छौँ है। ल हेर्नुहोस् त 10 को एमा नियमित टेसिलेसनमा कस्ता बहुभुजहरूको प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ 1 नम्बरको नलेज लेभलको है, 1 नम्बरको नलेज लेभलको प्रश्न हो। 1 नम्बर कस्ता नियमित टेसिलेसन कस्ता बहुभुजको प्रयोग गरेको हुन्छ भन्नुहोस् त, नियमित बहुभुजको प्रयोग गरेको हुन्छ। नियमित बहुभुजको के गरेको हुन्छ, प्रयोग गरेको हुन्छ, प्रयोग गरिन्छ या गरेको हुन्छ, ठिक छ, गरिन्छ। 1 नम्बर मिल्यो नियमित बहुभुज है। बीमा के भनेको छ हेर्नुहोस् त, यदि त्रिभुज डिइएफमा DE equal to EF equal to DF Equal to 6 centimetre, अर्थात् तिनटै भुजा समान, तिनटै भुजा समान अर्थात् बराबर भएकोलाई के भन्छौँ हामी? समबाहु त्रिभुज। अब समबाहु त्रिभुजको क्षेत्रफल है, यहाँ समबाहु त्रिभुजमा हामी ए मान्छौँ, तिनटै भुजा बराबर, ए कति छ? 6 सेन्टिमिटर। त्यसैले समबाहु त्रिभुज, समबाहु त्रिभुज है, समबाहु त्रिभुज के ए होइन डिइएफ, डिइएफ को क्षेत्रफल ए बराबर के हुन्छ? Under root 3 A square upon 4 हुन्छ। हामी पढेकै कुरा हो होइन, अन्डर रुट 3 जस्ताको त्यस्तै ए कति छ यहाँनिर हेर्नुहोस् त, ए 6 सेन्टिमिटर हो कि होइन, दिएको छ 6 को स्क्वायर, सेन्टिमिटर भए सेन्टिमिटर स्क्वायर हुन्छ, लास्टमा लेखौँला, अनि यहाँ लेखे पनि हुन्छ सेन्टिमिटर स्क्वायर अपन कति पनि छ 4। अब हेर यहाँनिर इन्टु गर्दा पनि हुन्छ अन्डर रुट 3 जस्ताको त्यस्तै यो भनेको 36 हो कि होइन, 6 को स्क्वायर भनेको हो अपन 4 सेन्टिमिटर स्क्वायर त हुने नै भयो, अन्डर रुट 3 जस्ता त्यस्तै। अब यसो गरौँ, डाइरेक्टली लेखिदिन्छु यहाँनिर, 4ले 36 कतिपल्ट काटिन्छ? 9 पल्ट, 9 चौको 36 हुन्छ, 9 भयो, रुट 3 त छँदैछ के सेन्टिमिटर स्क्वायर। यसरी यसलाई पनि हामी गर्न सक्छौँ। यो क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ, त्योसँगै क्षेत्रफल त पत्ता लाग्यो, त्योसँगै यसको कोणको नाप कति हुन्छ। अब समबाहु त्रिभुजका भित्ति कोणहरू, प्रत्येक भित्ति कोणहरू कति कति समान अर्थात् 60-60 डिग्रीका हुन्छन् है। के लेख्न सकिन्छ यहाँनिर? त्रिभुज के डिइएफ का प्रत्येक कोणको मान कति हुन्छ? 60 डिग्री हुन्छ भनेर यति लेख्यो भने हामीले 2 नम्बर मिल्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब अगाडि हामी सी को गर्छौँ। ल हेर्नुहोस् त, यहाँ सीमा ए 2, 3 बी 4, 7 र सी 8, 2 एउटा त्रिभुज एबिसीका शीर्षबिन्दु हुन्। त्रिभुज एबिसीलाई वाई अक्षमा परावर्तन गर्दा आउने त्रिभुज A dash B dash C ड्यासलाई C ड्यासका शीर्षबिन्दुहरू लेखी त्रिभुज एबिसी र त्रिभुज A dash B dash C ड्यासलाई लेखाचित्रमा देखाउनु भनेको छ। अब सबभन्दा पहिला हामीले के गर्ने हो, एउटा त्रिभुजका शीर्षबिन्दुहरू दिएको छ, यसलाई वाई अक्षमा परावर्तन गरिदिए यति बुझ्ने। अब बिन्दुहरू एबिसी, यो एबिसी यहाँ लेखेको छु मैले एबिसी, यिनीहरूलाई चाहिँ हामीले सबभन्दा पहिला ग्राफमा देखाइ भनेको छ, ग्राफमा चाहिँ देखाउने है। अब यो एउटा कोठालाई मैले एक वर्ग एकाइ मानेको छु, यहाँनिर लेखेकै कुरा हो। अब पहिलो बिन्दुलाई देखाउँ ए 2, 3लाई है, ए 2, 3लाई चाहिँ ग्राफमा देखाउनु पर्यो, ए 2, 3 है, ए 2, 3लाई चाहिँ ग्राफमा देखाउनु पर्यो। यो एक वर्ग एकाइ यहाँ लेखेको छु, 2, 3 है, यो 1 यो 2 3 भन्नाले 1 2 3 2, 3, यो भनेको ए हो, ए देख्नुभयो। अब अर्को बिन्दु हेर्नुहोस् त, यहाँ अर्को बिन्दु छ, अर्को बिन्दु के छ? बी 4, 7 है, 4, 7लाई पनि हामीले ग्राफमा त देखाउनु पर्यो है, 4, 7 है। 4 भन्नाले हेर्नुहोस् त, यो 1 2 3 4 7 भन्नाले 1 2 3 4 5 6 7 बी बी है। त्यसपछि अर्को बिन्दु के छ? 8, 2, 8, 2लाई पनि हामीले देखाउनु पर्यो है, 8, 2, 8, 2, ठिक छ। 8 हेरौँ है, 8, 2, 1 2 3 4 5 6 7 8, 2 भन्नाले 1 2, देख्नुभयो यो सी है। अब यी बिन्दुहरूलाई हामीले एक आपसमा जोडिदिनु पनि पर्यो है, यसरी।
जोड्दैछौँ है। ठिक छ, यसरी हामीले जोडेर यहाँनिर देखायौँ, देखिराख्नु भएको होला। अब हेर्नुहोस्, अब चाहिँ हामीले वाइ अक्षमा परावर्तन गर्नुपर्छ है। त्यसैले हेर्नुहोस् त, वाइ अक्षमा परावर्तन गर्दा कुनै बिन्दु पी ए कमा बी छ भने वाइ अक्षमा परावर्तन गर्दा पी को पी ड्यास बन्छ। हेर्नुहोस् त, वाइ अक्षमा गर्दा वाइ निर्देशाङ्क जस्ता त्यस्तै, बी जस्ता त्यस्तै थियो, हेर्नुहोस् त जस्ता त्यस्तै, तर एक्स निर्देशाङ्क चाहिँ माइनस अर्थात् चिन्ह परिवर्तन हुन्छ। त्यसैले हेर्नुहोस् त, यहाँनिर पनि हामी के गर्न सक्छौँ, ए 2, 3 वाइ अक्षमा परावर्तन गर्दा ए को ए ड्यास भयो, 2 एक्स निर्देशाङ्कको चिन्ह परिवर्तन हुन्छ, 2 को -2, वाइ निर्देशाङ्क जस्ता त्यस्तै 3 को 3, 4 को -4, 7 जस्ता त्यस्तै, 8 को -8, 2 जस्ता त्यस्तै। यति त हो। अब यी परावर्तन पछिका बिन्दुहरू, परावर्तन पछिका बिन्दुहरूलाई केमा ग्राफमा देखाउँदा, ग्राफमा देखाउँदा भनेर हामीले यहाँनिर लेख्ने है। यहाँनिर हामीले लेख्नु त पर्यो है। अब हेर्नुहोस् त, ग्राफमा देखाउँ पनि पहिलो बिन्दु के छ हेर्नुहोस् त, A dash equal to -2, 3, -2, 3। अब यसलाई देखाउँ, -2, 3 लेखिराख्नु भयो होला। -2 -1 -2 3 भन्नाले 1 2 3 देख्नुभयो। यो भनेको ए ड्यास हो, ए ड्यास हो। त्यस्तै अर्को बिन्दु के छ हेरौँ त, अर्को बिन्दु पनि हेरौँ। अर्को बिन्दु के छ, B dash -4, 7, -4, 7लाई पनि देखाउँ है। -4, 7, -4, 7 है। -1 -2 -3, हेर्नुहोस् ल, -1 -2 -3 -4 है। -4, 7 भन्नाले 1 2 3 4 5 6 7, यो के भयो बी ड्यास है। अब सी ड्यासको कुरा गरौँ है। सी ड्यास पनि हेरौँ त, सी ड्यास के छ यहाँनिर, C dash -8, 2 छ। -8, 2लाई पनि हामी ग्राफमा देखाउँ, -8, 2लाई पनि ग्राफमा देखाउँ है। -8, 2, -8, 2, -8, 2, 1 2 3 4 5 6 7 8, यो 8 कमा कति भने 2 भन्नाले 1 2 यहाँनिर पऱ्यो ल, यहाँनिर पर्न गयो है। यो भनेको के हो त, सी ड्यास हो है। अब हामीले के गर्नुपर्छ, स्केलले यहीँ है एक आपसमा जोडिदिने, ए बी ड्यास र सी ड्यासलाई पनि यसरी जोडौँ, त्यसपछि यी दुईटालाई पनि जोडौँ र बाँकी रहेको यी दुईटालाई पनि यसरी हामीले जोड्नुपर्छ है। ल हेर्नुहोस् त, यो हाम्रो आएको चाहिँ यति, परावर्तन पछिको आएको यति हो। देख्नुभयो, कुरो बुझ्दै हुनुहुन्छ होला। ल, र यीलाई जोड्दा पनि हुन्छ, यी बिन्दुहरूलाई ए र ए ड्यासलाई यसरी जोड्ने यसरी है। अब यो सी र सी ड्यास स्केल पुगेन मेरो, अलिकति यसरी जोडौँ है। यसरी सी र सी ड्यासलाई पनि जोड्नुपर्छ, सी र सी ड्यास जोडे र बी र बी ड्यासलाई पनि यसरी हामीले जोड्नुपर्छ है। यसरी जोडेर देखाउँदा पनि हुन्छ है। ल, अब हेर्नुहोस् त यो 12 नम्बर प्रश्न, दरबार हाई स्कुलमा कक्षा 5 देखि 8सम्म अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या तलको तालिकामा देखाइएको छ। यो तालिका हेर्नु, कक्षा 5मा 50 जना, 6मा 60, 7मा 55 र 8मा 35 जना। एमा भनेको छ माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्, 2 नम्बरको एबिलिटी लेभलको। बीमा उक्त तथ्याङ्कको मध्यक पत्ता लगाउनुहोस् भनेको छ 1 नम्बरको एबिलिटी। अब हेर्नुहोस् त समाधान यहाँ भनेर जम्मा विद्यार्थी सङ्ख्या निकाल्नु पऱ्यो। जम्मा विद्यार्थी सङ्ख्या यीलाई जोडिदिने सबैले, 50 प्लस 60 प्लस 55 प्लस 35 इक्वल टु कति भयो 200 जोडेर है। अब 200 जनालाई हामीले कति मान्नु पर्यो 360। किन हामीले वृत्त खिच्नुपर्छ, वृत्त कतिको हुन्छ 360को हुन्छ। 200 जना भनेको 360 डिग्री हो। एकजना भनेको कति हुने भयो 360 डिग्री अपन यो 200 तल जाने, एउटा शून्यले एउटा शून्य काट्यो, यहाँ 36 यहाँ 20, 36 अपन 20 डिग्री। कुरो बुझ्नुभयो। अब यहाँ कक्षा, यहाँ केन्द्र कोण, कक्षा 5 6 7 8 केन्द्र कोण हेर त, केन्द्र कोण कसरी निकाल्ने भन्दाखेरि कक्षा कतिका लागि 5का लागि, 5का लागि कति छ 50 गुणा 50 त लेख्नै पर्यो, तर यहाँनिर आएको 36 अपन 20 त लेख्नै पर्छ, 36 अपन 20 डिग्री गुणा 50। अब हेर्नुहोस् त यिनीहरूलाई क्यालकुलेसन गर्दा कसरी गर्ने, एउटा शून्यले एउटा शून्य, दुईले 36 18, 18 यहाँ कति बजे 5 गुणन गर्दा 90 हुन्छ। यसरी नै अरू गर्दाखेरि यहाँ 108, यहाँ 99, यहाँ 63, जम्माले जोड्दाखेरि कति आउनुपर्छ 360। अब वृत्तमा देखाउँदा भनेको छु, अब यसलाई वृत्तमा पनि देखाउनु त परिहाल्छ। ल एउटा वृत्त बनाउने, यसरी एउटा यसरी वृत्त बनाउने, ठिक छ। वृत्त बना, ओहो अलिकति बिग्रिएछ यहाँनिर। ल यसरी हामीले वृत्त बनायौँ, ठिक छ। ल वृत्त बनिसकेपछि हामीले सबभन्दा पहिलो काम त के गर्नु पर्यो, यो वृत्तको यो केन्द्र हो, यो केन्द्रबाट एउटा रेखा माथितिर यसरी खिच्नै पर्छ है। खिचे, त्यसपछि पहिलो हेर्नुहोस् त कति छ 90 डिग्री। 90 डिग्री खिच्नका लागि हामीले अब प्रोट्र्याक्टरको प्रयोग गर्नुपर्छ। ल प्रोट्र्याक्टरको प्रयोग गरौँ है, प्रोट्र्याक्टरको प्रयोग गरौँ है, प्रोट्र्याक्टरको प्रयोग गरौँ। हेर्नुहोस् त 90 डिग्री, यहाँ प्रोट्र्याक्टरलाई यसरी राख्ने, यसरी राखिसकेपछि यता 90 डिग्री भन्नाले यहाँ 90 डिग्री र हामीले यसरी जोडिदिनु पनि पर्छ। यो कति डिग्री भयो 90 डिग्री। कति के का लागि हो, कक्षा 5 का लागि। त्यस्तै हामीले अर्को कति छ हेरौँ है, कक्षा 6 का लागि 108 डिग्री, 108 डिग्री। यो पनि हामीले यहाँनिर 108, यी हेर्नुहोस् त 108, 108 भन्नाले 105 6 7 8, यहाँ 108 डिग्री, 108 डिग्री। र त्यसपछि अर्कोको लागि के छ हेर्नुहोस्, अर्कोको लागि 99। अब 99 पनि हामीले यहाँ देखाउनु त पर्यो है। 99 कसरी देखाउने, यसलाई आधार रेखा मान्ने र 99, 99 100 भन्दा यता 99। ल बाँकी बचेको हाम्रो कति डिग्री छ हेर्नुहोस् त, बाँकी बचेको कति डिग्री छ हाम्रो 63। यो अटोमेटिक आउँछ है, नापेर हेर्नु होला, अटोमेटिक नै आउँछ। अब चाहिँ हामीले के गर्नु पर्यो, सङ्केतमा देखाउनु पर्यो है, सङ्केत देखाउने हो। ल मैले यसलाई यसरी देखाएँ, देख्नुभयो हो, यो यसरी चाहिँ यसलाई चाहिँ यसरी कोरे, कुरो बुझ्नुभयो होला है। यसलाई चाहिँ यस्तो चिन्हले देखाए, देखाउने सङ्केत गर्ने तरिका हो है, यो सङ्केत गर्ने तरिका है। यसलाई चाहिँ यसरी देखाए र यसलाई चाहिँ यसरी, ल यसरी चाहिँ देखाए। अब यहाँ के भनेर पनि देखाउनुपर्छ सङ्केत है। ल के भनेर पनि देखाउनुपर्छ भने मैले सङ्केत है, सङ्केत भन्ने यसरी यो पहिलो हेर्नुहोस् त, यसरी देखाएको छु नि, हो यसरी देखाएको छु। यो के का लागि? 5 कक्षाका लागि। त्यसैले यहाँनिर के लेख्ने? कक्षा 5, कक्षा 5 है। अनि अर्को यो क्रस चिन्ह है, यसरी क्रस क्रस क्रस, यो के का लागि हो? कक्षा 6 का लागि हो। त्यस्तै यो 7 का लागि यो हैन, सङ्केतमा देखाउनु त पर्यो, यसरी देखाउनु पर्यो। यो कक्षा 7, यो 8, हेर्नुहोस् त, 8 का लागि यो अन्तिममा यसरी चाहिँ हामीले देखाएका छौँ स्टार बनाएर है। यो के भयो? कक्षा 8। यति चाहिँ गर्नु पर्यो है, यति गर्नु पर्यो। अब अर्को प्रश्न पनि छ यहाँ हेर्नुहोस् त, बीमा उक्त तथ्याङ्कको मध्यक पत्ता लगाउनुहोस् भनेको छ 1 नम्बरको। अब यो बीमा मध्यक पत्ता लगाउनका लागि यहाँ जोडेका छौँ, सिग्मा एक्स डाइरेक्ट अब जोड्नु पर्दैन है। यहाँ भन्ने ठिक छ, यहाँ भनेर sigma x equal to sigma x कति? 200 र एन इक्वल टु एन कतिवटा तथ्याङ्क हो यो हेर्नुहोस् त, 1 2 3 4, चारवटा, त्यसैले 4। देयरफोर मध्यकलाई हामी एक्स बार पनि भन्छौँ। के हुन्छ formula? Sigma x upon n हुन्छ। सिग्मा एक्स कति छ? 200 है। सिग्मा एक्स कति छ? 200 अपन 4। काट्दाखेरि कति भयो भन्नुहोस् त? 5ले 20 काट्दा 4ले 20 काट्दा 5 पल्ट, 0 को 0 अर्थात् 20। मध्यक चाहिँ कति आयो यहाँनिर? 20 आयो है। यसरी चाहिँ हामीहरू यी प्रश्नहरूलाई गर्न सक्छौँ। आज हामीले पार्ट 2 मा बाँकी रहेका प्रश्नहरू पनि गऱ्यौँ। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।